दर्शकवृन्द नमस्कार अनि हार्दिक स्वागत गर्न चाहन्छु। म गङ्गा लामा। आज म केही दिन अगाडिदेखि दुईटा भिडियोको म फलोअप रिपोर्ट लिएर आएको छु। यो खुसीको कुरा पनि हो, किनभने दुनियाँ हुन्छ नि सबै कानुन अनुसार अगाडि बढिसकेपछि पनि आजित भएर पीडितहरू हामी समक्ष आउनुहुन्छ। धेरै जसो लेनदेनको केसहरू म समक्ष आइरहेको छ अहिले पछिल्लो समय। मेरो इच्छा भनेको चाहिँ कुनै पनि वेबाट उहाँहरूलाई हाम्रो तर्फबाट सकेको सहयोग गरौँ भन्ने मात्रै हो। न मलाई कसैलाई तल पार्नु छ, न कसैलाई माथि पार्नु नै छ। यसै इस्युमा दुईजना बहिनीहरू आउनुभएको थियो। 16 लाख लिएर डिपो को साउ फरार भनेर मैले टाइटल राखेर एउटा न्युज 3 दिन अगाडि हालेको थिएँ होइन। त्यो भिडियो पनि हालेको भोलिपल्टै कन्ट्याक्टमा आउनु भएको छ भन्ने इन्फर्मेसन पाएको छु, which is very good होइन। हाम्रो एउटा भिडियोको कारणले गर्दाखेरि उहाँ सम्पर्कमा आउनु भएको छ। र अर्को भनेको चाहिँ मैले 17 घन्टा अगाडि मात्रै हालेको थिएँ। समाजसेवीले नै वृद्ध आमाको पैसा लगेर उहाँ चाहिँ कन्ट्याक्टलेस भनेर मैले त्यो भिडियो हालेको थिएँ, जुन 17 घन्टा अगाडि मात्रै। तर भिडियो हालेको केही घन्टामै उहाँ पनि कन्ट्याक्टमा आउनु भएको इन्फर्मेसन आइसकिसकेपछि अहिले फेरि मैले पीडितहरूलाई अगाडि ल्याएको छु। के के कुरा भयो यो विषयमा कुराकानी गर्नेछौँ। उहाँहरू दुवैजनालाई स्वागत गर्न चाहन्छु। स्वागत छ।
नमस्ते।
हजुर, के के भयो भन्नुहोस् त। दुवैजना तपाईँहरूको दुईवटा केस थियो, एउटा तपाईँहरू अगाडि दुईजना आउनुभएको थियो, पछि मम्मीलाई पनि लिएर आउनुभएको थियो, मम्मीको कारोबार भएको भएर होइन।
अँ
दुवैजना सम्पर्कमा आउनुभयो होइन, पैसा लाने व्यक्तिहरू।
अँ अँ
पहिलाको कुरा गरौँ, जुन पहिला थियो नि डिपोवाला।
पहिलाको त्यो पहिलाको डिपोको साहुले चाहिँ मलाई भोलिपल्टै दिउँसोतिर कल गर्नुभएको थियो।
ए साउले नै कल गरेको थियो?
त्यही साहुले नै, श्रीमतीले नै, साहुले नै फोन गरेको थियो।
साउले नै कल गरे, ओके।
अनि तपाईँले मलाई चिन्नुभयो भनेर यस्तो यस्तो भने, अब उसको नम्बर त मसँग सेभ छ होइन। अनि मैले चाहिँ त्यो रेकर्ड गर्नुको लागि पनि एकछिन अकमकेँ। अनि मैले चिनेँ भने है, यसरी नै चिनेँ भने। अनि बहिनी तपाईँले त मेरो यसरी बेइज्जत गर्नुभएको रहेछ, युट्युबमा हाल्नु भएको रहेछ, मिडियामा हाल्नु भएको रहेछ, तपाईँले किन यस्तो गर्नुभयो भनेर मलाई भन्नुभयो होइन। अब मैले अब इमान्दारी काम गर्दा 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 यत्रो कुर्दा कुर्दा कुर्दै तपाईँ कन्ट्याक्टै बिन भएर बस्नु भइसकेपछि मैले के गर्ने, मेरो लास्ट ऊ नै त्यही थियो। म अब अति नै गऱ्यो, अब म मिडियामा जान्छु नि भनेर मैले दिएको हो दाइ। मैले तपाईँको बुढी बापत अब काका अब तपाईँलाई मैले कति खोजेँ, मैले त्यस्तो गर्नु मेरो चाह थिएन, इच्छा थिएन होइन। म पनि बाध्यताले म गएको हो। तपाईँले मेरो इमान्दार साथ पैसा दिएको भए आज यो दिन आउने थिएन, म मिडियासम्म पनि जानुपर्ने थिएन र तपाईँको नाम पनि त्यहाँसम्म आउनु पर्ने थिएन भनेर भन्दाखेरि चाहिँ उसले चाहिँ मलाई चाहिँ के भन्यो भने, होइन बहिनी त्यस्तो गर्नु नहुने थियो, म तपाईँको पैसा यो सोमबार मङ्गलबारभित्रमा मिडियासहित राखेर चाहिँ म तपाईँलाई पैसा दिन आउँछु भन्यो भने, अझ मिडिया बोलाउँछु भने मिडिया आउँदैन होला सायद दाइ, तपाईँ चाहिँ यहाँसम्म आइपुग्नुपर्छ भन्दाखेरि तपाईँ कहाँ हुनुहुन्छ भन्दाखेरि म इन्डियामा छु, तर त्यही नम्बरबाट आएको थिएँ, नेपालकै नम्बर, अब कहाँ छ त्यो मलाई थाहा भएन, म भ्याली बाहिर छु, म तपाईँको पैसा ल्याइदिन्छु भनेर चाहिँ उहाँले भन्नुभएको छ। अब त्यो दिने नदिने हुनु त अब धेरैचोटि झुटो बोलेको हो त्यो दाइले, अब अहिले आएर चाहिँ साँचो बोल्नुहुन्छ, त्यो सत्य बोल्नुहुन्छ, अब आउने सोमबार र मङ्गलबारमै थाहा हुन्छ होइन। उहाँले मिडियामा राखेर दिन्छु भन्नुभएको छ होइन। अब उहाँको मिडियामा राखेर अस्ति बेइज्जत भयो होला होइन। अब उहाँले इमान्दार साथ मिडियामै दियो भने त उहाँको बेइज्जत त हुँदैन नि त, आफ्नो इज्जत त आफूमा फर्किन्छ नि त। यो होइन हुनु त त्यो दाइ कन्ट्याक्ट पनि भएको हो, अब यो मिडियामा दिएरै त त्यो दाइले पनि त मलाई कन्ट्याक्ट गर्नुभएको हो नि होइन।
हो, त्योभन्दा अगाडि त धेरै वर्ष भइसकेको थियो नि त होइन?
अनि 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 धेरै वर्ष भएको थियो, मेरो त ठ्याक्कै 1.5 वर्ष 2 वर्षै हुनु लागेको थियो नि त होइन।
कति वर्ष भएको थियो?
अनि त्यो दाइले चाहिँ मलाई एक्कासी कल गर्नुभयो नि त होइन, त्यो भिडियो हेरेर नि त गरे हो नि त होइन।
तपाईँ खुसी हुनुभयो नि होइन?
म एकदमै खुसी भएँ, मलाई अचम्मै लाग्यो कि अब मैले अर्को भाइले फोन गर्छ भनेर मलाई विश्वास थियो, तर यो दाइले मलाई फोन गर्छ भन्ने विश्वास थिएन, अझ पनि म मिडियामै आएर पनि होइन। तर पनि मलाई एकदम खुसी लाग्यो होइन, कल गर्यो होइन, राम्रै कुरा गर्यो होइन। हुन त उहाँले पहिला पनि त राम्रै कुरा गरेर जस्तै गरेर मलाई झुटो त बोलेकै हो, अझ पनि मलाई धेरै विश्वास छ, अझ पनि विश्वास गर्छु म, उहाँले चाहिँ मलाई पैसा ल्याइदिनुहुन्छ भन्ने मैले पूर्ण विश्वास राखेको छु। बहिनी तपाईँको साउ ब्याज कति हो म सबै दिन्छु भनेर चाहिँ त्यसरी चाहिँ मलाई भन्नुभएको छ होइन। ठिकै छ, उहाँले मिडियामा आएर दिन्छु भनेको छ, दिनु सकोस् जस्तो अहिले बोलेको छ होइन, त्यो चाहिँ बोली चाहिँ पुरा गर्न सकेको होस्। किनभने अहिले फेरि पनि म मिडियामै आएर बोलेको छु नि होइन। तपाईँले चाहिँ त्यो तपाईँले बोलेको त्यो कुराहरू चाहिँ पुरा गर्नुहोस्, अझै पनि झुटोको सहारा लिएर चाहिँ मलाई चाहिँ त्यो भ्रममा चाहिँ नराख्नुहोस् भनेर म चाहिँ त्यति नै भन्न चाहन्छु।
त्यो भिडियो लगाएको कति समयपछि उहाँ सम्पर्कमा आउनुभएको
कति भने अब तपाईँले त्यो भिडियो कतिखेर लाउनु भएको थियो त्यो मैले याद छैन।
थियो? 7 बजी 8 बजीतिर पब्लिक गरेको बेलुका।
बिहान हो बेलुका हो, त्यो दाइले मलाई ठ्याक्कै दिउँसो 1:30 बजी 2 बजीतिर मलाई कल गर्नुभएको थियो।
ए ओके, हजुर। ए
कल गरेर त्यस्तो त्यस्तो भन्नुभएको थियो। मैले हेरेको होइन, मेरो साथी बाबा चाहिँ मैले थाहा पाएको हो, तपाईँले मिडियामा हाल्नुभयो, मलाई थाहा छ दाइ तपाईँको जेठो बुढीले नै भनेको हो, मैले किनभने उहाँलाई भनेकै हो, मैले हालिसक्यो हेर्नु सक्नुहुन्छ भनेर मैले भनेको नि, मम्मीले खबर गर्नुभएको रहेछ। अनि कुन च्यानलमा हाल्नुभएको भनेर भन्दाखेरि यो कुन च्यानल रे, गुड टिभीमा हालेको छु, हेर्नु, सर्च गरेर हेर्नु भनेर।
के अरे गुड टिभी
अनि उहाँको श्रीमतीलाई भनेपछि बल्ल उहाँको श्रीमतीले हेऱ्यो। त्यसपछि त्यो दाइले पनि मलाई कल गरेको हो होइन।
कल गरेको थियो होइन? जेस तपाईँहरूसँग कन्ट्याक्टलेस भएको मान्छे एटलिस्ट एउटा भिडियोको कारणले गर्दाखेरि सम्पर्कमा आउनुभयो होइन?
सम्पर्कमा आउनुभयो, मलाई धेरै खुसी लागेको छ होइन। जसले पनि मान्छेहरूले भनेर मान्छेहरूले चाहिँ नि अझ पनि म भन्छु कि यसरी मिडियामा आएर बेइज्जत हुनुभन्दा अगाडि नै जो कोही पनि होस् न होइन, अगाडि नै बुझेर जानेर होइन, जति पनि पैसा जसको पनि कारोबार गरेको भए तापनि राम्रोसँग कुरा गर्नु। हामीले पनि त समस्या नबुझ्ने होइन, अरूले पनि समस्या नबुझ्ने होइन, समस्या बुझ्छ। त्यही भएर त्यो बेइज्जत हुनुभन्दा अगाडि नै जसको पनि कारोबार चाहिँ राम्रो होस् कि होइन। अब अहिले आएर मिडियामा आइसकेपछि चाहिँ बहिनी मेरो बेइज्जत गर्नुभयो, मेरो बेइज्जत भयो भनेर यस्तो चाहिँ नभन्नु, किनभने हामीले पनि त एक दुई महिना कुरेको त होइन नि होइन, एक दुई दिन कुरेको त होइन, यत्रो डेढ डेढ वर्ष त कुरेको हो नि होइन। त्यही भएर चाहिँ हाल्नु पनि बाध्य भएको। अब इमान्दार साथ तपाईँहरूले पैसा ल्याइदिनु होइन, आफ्नो इज्जत आफै फर्काउनु, म त्यही नै भन्न चाहन्छु।
अनि अर्को जुन अब हिजो मात्रै हालेको थियो भिडियो होइन, हिजो बेलुका 7 बजी मात्रै पब्लिक गरेको थियो, तर राति तपाईँलाई 1 बजी कल आयो भनेर भन्नुभयो होइन?
हजुर। 1:30 बजीतिर कल आयो। त्यो उहाँ चाहिँ के अरे समाजसेवी दाई, नाम पनि खालि पौल लिम्बूज्यूले पनि राति कल गर्नुभएको थियो।
के पो नाम? पाउल।
हामीले त कसको कल आयो होला यति राति भनेर हामी पनि अलिक जगमगाएको थियो। अनि कुरा गर्दाखेरि बहिनी तपाईँले यस्तो यसरी भिडियो हाल्नुभएको रहेछ, तपाईँ नै बोल्नुभएको रहेछ, तपाईँको मम्मीसँग यस्तै भन्नुभयो, तपाईँको मम्मीसँग तपाईँ नै बोल्नुभएको रहेछ, हुन त मेरो तपाईँसँग मैले तपाईँसँग अरू बेला बोलेको छैन, तर तपाईँले चाहिँ त्यहाँनिर मिडियामा गएर चाहिँ मेरो बारेमा बोल्नुभएको रहेछ, तपाईँहरूले त्यस्तो गर्नु नहुने थियो भनेर चाहिँ उहाँले चाहिँ गुनासो, उहाँले पनि गुनासै पोख्नुभयो। जो पनि भन न पछुताएर ऊ भइसकेपछि बल्ल भनिन्छ कि, किनभने अगाडि नै हरेक कुरा यो दाइ त झन् यति धेरै बुझेको मान्छे कि, यति धेरै पढाइ लेखाइ मान्छेहरूले चाहिँ अगाडि नै बुझ्नुपर्छ कि, किनभने हामीले पहिल्यैदेखि भनेको थियो यदि तपाईँहरूले इमान्दार साथ पैसा दिनुहुन्न भने हामी चाहिँ मिडियामा जान्छौँ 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 भनिरहेको थियौँ होइन। अब तपाईँहरूलाई चाहिँ हामीले झुट बोले जस्तो लाग्यो होला, जस्तो तपाईँहरूले जस्तै झुट बोले हामीले पनि त्यस्तो लाग्यो होला, तर होइन, मैले त मेरो मम्मीको लागि पनि तपाईँसँग पनि धेरै कुरेको थियो होइन, पावल लिम्बूज्यूको लागि पनि हामी धेरै कुरेको थियो। अनि कल गर्नुभयो, यस्तो बेइज्जत भयो, यस्तो भयो, त्यो भिडियो डिलिट गर्नु लाउनु होइन, म तपाईँको पैसा ल्याइदिन्छु यो 11 गतेभित्रमा, मलाई 11 र 14 गतेभित्रमा यो पैसा दिनु सकेन भने मलाई जेसुकै गर्नु मेरो केस पनि उता भइरहेछ, यो अहिलेको पैसाको चाहिँ केसहरू भइरहेछ, मलाई जेसुकै गर्नु, जतिवटा मिडिया लाए पनि लाउनु, यो अन्तिम चाहिँ मेरो भिडियो चाहिँ रोकिदिनुहोस्, म इमान्दार साथ पैसा ल्याइदिन्छु यताउति भन्नुभयो यो दाइले पनि होइन।
होइन, 14 गते
अनि मैले के भने अब तपाईँहरू अगाडि नै चाहिँ कुरा गर्नुहुन्न, जब अब यस्तो भिडियो अहिले तपाईँले पनि कल गर्नुहुन्न थियो, अब भिडियो होइन उल्लेख भइसकेपछि चाहिँ कल गरेर भिडियो डिलिट गर्नु त्यो हाम्रो हातको कुरा होइन, किनभने मिडियाले पनि पहिल्यै सोधेको थियो, यो तपाईँहरूले अहिले मिडियामा आउनुभयो, यो भिडियो चाहिँ डिलिट हुन्न है बहिनी भनेर तपाईँले भन्नुभएको थियो होइन। हो मैले पनि त्यही भनेको, भिडियो डिलिट हुँदैन रे दाइ। अनि मैले भनेको भिडियो डिलिट गर्नै पर्दैन नि, तपाईँले फेरि पनि इज्जत साथ तपाईँले पैसा ल्यायो भने तपाईँको, मैले उहाँलाई पनि त्यस्तै भने तपाईँको इज्जत फर्किहाल्छ होइन। अहिले जतिले पनि नराम्रो कमेन्ट गरेको छ तपाईँको लागि यस्तो दलाली यताउति भनेर, फेरि पनि त राम्रो कमेन्ट त गरिहाल्छ होइन। त्यो तपाईँलाई हामीले नराम्रो बनाउनु खोजेको पनि होइन, कसैलाई पनि नराम्रो बनाउनु खोजेको होइन कि, तर तपाईँहरू त सिधा हिसाबले चाहिँ हामीलाई नआइसकेपछि बाध्यताले चाहिँ हामीले चाहिँ यस्तो मिडियामा आउनु परेको त हो नि होइन।
नआएपछि
त्यही हो होइन, त्यो दाइले पनि त्यस्तै भनेको थियो। अनि त्यो रेकर्ड पनि छ।
रेकर्ड छ तपाईँले कुरा गर्नु?
अनि मैले त्यो दाइलाई भनेको छु म तपाईँलाई मिडिया सामु गएर कल गराइदिन्छु, तपाईँ पनि कुरा गर्नुहोस् होइन।
उहाँको केस
त्यो नम्बर पनि लगाइदिनु न।
चाहिँ उहाँलाई भन्दा पनि धेरै मलाई थाहा छ, किनभने यो चेक पनि मेरै नाममा काटेको हो। मम्मीले पैसा पनि मैसँग लिएर मैले पनि अरूसँग खोजेर दिएको हो नि त। मम्मीले अब एक्लै यता दुःख, हाम्रो सन्तान चाहिँ कस्तो छ भने कसैलाई दुःख परेर हेर्नै सक्दैन कि, म मात्र होइन, अहिले हाम्रो दिदीले पनि अनाथ एउटा बच्चा ल्याएर यत्तिकै पालिरहेको छ होइन, धेरैचोटि त्यसो गरिसक्यो। अनि के भन्यो भने बहिनी के अरे ल्याइदिनु यो पैसा, के अरे मम्मीको जिम्मामा ल्याइदियो, मेरो विश्वास नभयो भने मम्मीको जिम्मामा ल्याइदियो भन्नुभयो होइन उहाँले। अनि मैले ल्याइदिएको मम्मी, फेरि मैले उहाँको हातमा दिएको होइन कि पैसा, मम्मी मार्फत चाहिँ उहाँलाई दिनु लगाएको हो कि, किनभने मैले त मम्मीलाई दिएको पैसा हो नि त भनेर। अनि उता दिनुभयो। अनि अहिले मलाई फोन गर्नु, मैले आफै फोन गरेँ दिदीलाई, अब हिजो त्यस्तो त्यस्तो भनेर अब यो भिडियो डिलिट गर भनेर त मिल्दैन नि, किनभने उहाँको केस त अदालतसम्म पुगिसक्यो, अदालतबाट उसलाई पेपर पुगिसकेको रहेछ। अनि त्यो पेपर बमोजिम चाहिँ उसले 14 गते जसरी पनि मिलापत्र गर्नै पर्ने लेखेको रहेछ, नभए भने उहाँलाई अब त्यस्तै अब मुद्दा कैद पुर्जीहरू बनाउने त्यस्तै त्यस्तै निवेदनहरू पुगेको रहेछ। अनि उहाँले चाहिँ 13 गते चाहिँ के अरे आउनुहुन्छ अरे उहाँ, 13 गते आएर यहाँ वडाहरूमा कहाँ कहाँ गएर कागजपत्र मिलाएर मिलापत्र गराएर अदालतमा जाने मिलापत्र गर्ने भन्ने कुराहरू राख्नु भएको छ उहाँले अहिले भर्खरै। अनि यदि मैले त भिडियो डिलिट गर्नु मिल्दैन, पहिला नै हामीलाई सबै उहाँले भनेर नै हामीले गरेको हो। तपाईँले यो कुरा त 3 वर्ष अगाडि बुझ्नुपर्ने हो नि त, 3 वर्ष एक दिन कुरा हो, 2 दिन कुरा हो, 3-3 वर्ष कुरेको हामीले धेरै कुरा गरेर। तपाईँ पनि नराम्रो होइन, म पनि नराम्रो होइन, तपाईँको ठाउँमा तपाईँ हाम्रो ठाउँमा अहिले तपाईँको नजरमा हामी नराम्रो भयो, तपाईँको नजरमा हामी नराम्रो भयो भनेर भन्ने मैले। अनि त्यस्तो भन्दाखेरि उहाँले के भन्यो भने सकेसम्म अब मैले भनेको त्यही त हो नि, अब भिडियो मार्फत एउटा भिडियो नराम्रो आयो त के हो त, अब अर्को राम्रो आउँछ, त्यही भिडियो अब जुन मार्फत तपाईँ नराम्रो भएको त्यही मार्फत राम्रो हुनु, पैसा तिर्नु भनेर भनेको। उसले 13 गते आएर चाहिँ दिन्छु भनेको छ, 14 गते अदालतमा मिलापत्र गर्ने भन्नुभएको छ। अब उहाँ आउनुहुन्छ आउनु हुँदैन त्यो 13 र 14 गते नै थाहा हुन्छ। उहाँ अब हामीले भिडियो डिलिट गर भन्दा पनि भिडियो डिलिट त हुने होइन। अब उहाँले अहिले फोन कन्ट्याक्टहरू आउनुभयो, त्यो भएर हामीले पनि कन्ट्याक्ट उसले जति राम्रो बोल्यो नराम्रो बोल्यो हामी तपाईँहरूलाई चाहिँ मेन धन्यवाद है, तपाईँहरू मार्फतै आउनुभयो, हामी दिदीले पनि धन्यवाद दिनु भएन, अघि सुरुमै धन्यवाद दिन्छु भनेको, धन्यवाद तपाईँहरूलाई धेरै, तपाईँहरू मार्फतै हामीले यत्रो 3-3 वर्षपछि पनि हराएको मान्छेहरू कन्ट्याक्टमा आयो नि, त्यो त इम्पोसिबल कुरा हो नि, त्यत्रो वर्षौँ भइसक्यो मान्छेहरू।
हराएको मान्छे भेट्न सफल भयो।
अनि त्यस्तो होइन, पल दाइ चाहिँ आउनुहुन्छ भन्ने सोच्थेँ, किनभने उहाँ त्यस्तो मान्छे हुनै हुन्न थियो कि, उहाँलाई समय र परिस्थितिले नराम्रो बनाएको कि।
सोच्नु भएको थिएन होला होइन?
अब हामीलाई पनि त्यही समय अनुसार नै चल्नु पऱ्यो, हामी पनि त नराम्रो भयो नि उहाँको नजरमा होइन, त्यस्तै त हो नि, त्यस्तै भएको, त्यही भएर
उहाँको नजरमा होइन, हामीले पनि त अरूसँग लिएपछि हामी पनि नराम्रो त भयो नि होइन।
हामी त झन् कति नराम्रो कति नराम्रो। उहाँले भन्छ नि उहाँको गुनासो पोख्यो भने हामी रुन्छ भन्छ, हाम्रो गुनासो पोख्यो भने कतिजनाको वचनहरू खान्छ है, कति के नराम्रो हुन्छ। यदि हामीले त सक्ने पैसाहरू त तिरेकै छौँ, अरूहरूको दिनुपर्ने पैसाहरू त तिरेकै छौँ, त्यो पैसाले पैसा कति घुमाउने ल भन्नु त, बरु होइन त्यो पैसा आयो भने त ठाउँमा पुग्छ, हामी पनि घुम्नु परेन, उहाँहरू पनि त घुम्नु पर्दैन नि त, कोही माथि कोही नराम्रो हुँदैन, त्यति नै हो। अब सकेसम्म आओस्, राम्रो होस् होइन, त्यही हो मेन।
त्यो रेकर्ड छ होइन हिजो कल गरेको?
उहाँले के भन्नुभयो भने रेकर्ड त छ, तर हजुरलाई के अरे यति त्यस्तो नराम्रो लाग्यो भने म हजुरलाई फोन लगाइदिन्छु भनेको छ, फोनमा पनि बोल्छु भनेर
रेकर्ड पनि छ,
हुन्छ हुन्छ।
उहाँले नम्बर सेन्ड गर्नुभएको छ, त्यही हो मेन।
कल गरिदियो नि पहिला
तपाईँहरूलाई चाहिँ धेरै धेरै
कल।
होइन, यही बोल्ने हो कि
कोटी कोटी धन्यवाद है, त्यति हो।
हेलो दाइ भन्नु न, यहाँ बोल्नु भन्नु।
हेलो
हेलो।
पल दाइ, तपाईँ यहाँ कन्ट्याक्टमा आएको कुरा लिएर म यहाँ आएको छु, यो दिदीसँग कुरा गर्नु है। तपाईँ अघि के भन्नुभएको छ यहाँ मिडियामा, हामी मिडियासँगै छु, बोल्दैछु होइन, तपाईँले अघि के कुरा गर्नुभएको यहाँ मिडियाको अगाडि बोल्नु न है। ल कस्तो सानो आवाज यसको,
हेलो,
हेलो,
नमस्कार हजुर।
नमस्कार रङ्गाजी, नमस्कार हजुर।
नमस्कार नमस्कार। के छ हौ तपाईँको त यहाँ गुनासोहरू आयो, मैले तपाईँलाई
होइन,
तपाईँ अफलाइन हुनुहुँदो रहेछ, त्यही पनि मैले म्यासेज छोडेको थिएँ, रिप्लाई पनि आएन। अनि तपाईँको सम्पर्कहरू पनि सबै बन्द भइसकिसकेपछि मैले भिडियो हालेको थिएँ।
होइन, यसो हो, मेरो तपाईँले
हिजो राति कल गर्नुभएको थियो अरे तपाईँले, अहिले मैले यो रेकर्ड गरिराखेको छु है तपाईँको कुरा।
एनिवे रेकर्ड गर्नुभयो त्यो ठिकै छ कि। यस्तो छ, मेन समस्या चाहिँ के छ भने तपाईँले मेरो अर्को ह्याक भएको आइडीमा तपाईँ हामी फ्रेन्ड थियौँ, पक्कै पनि त्यहाँ तपाईँलाई पठाउनु होला, त्यो आइडी मैले अहिले पनि चलाइरहेको छैन होइन।
हजुर हजुर।
र मिसकम्युनिकेसन भएको मात्रै हो, यो मिडियामा आउनुपर्ने र मिडियामै सबै हुनुपर्ने भन्ने कुरो थिएन नै। र यति कुरा हो। अब यो कस्तो भइदियो भने जस्तै मैले त्यहाँ बहिनीलाई पैसा दिनको लागि मैले पठाइदिएको हो, र त्यो जो भाइ चाहिँ भनेको अहिले उसको पनि त्यस्तै समस्या आएर त्यहाँ दिनुपर्ने पैसा चाहिँ उसले आफैलाई युज गरी पठाएछ। क्लियर कुरा चाहिँ त्यति कुरा हो होइन। अन्तिममा यता मेरोबाट जानुपर्ने पैसा त्यहाँ पुगेको, तर त्यहाँ भाइलाई मैले भनेको थिएँ दुईटा नानीको नम्बर दिएर पनि, अनि उहाँलाई मैले भनेको थिएँ त्यहाँ ऊ हुन्छ म दाइ म कल गर्छु भनेको थिएँ मलाई। अनि अन्तिममा भनेको अहिले त ऊ आफै नै त्यस्तो समस्यामा परिराखेको छ, त्यो कुरा मलाई पहिला जानकारी गराएन। यदि जानकारी गराएको हो भएदेखिलाई यतैबाट मैले पनि म्यानेज गरेर पठाइदिन्थेँ। अनि त्यो त्यस्तो भएकोमा चाहिँ
भने मतलब कस्तो हो तपाईँहरूको कारोबार? उहाँहरूले भनेको अनुसार त तपाईँले लिनुभएको पैसा भन्ने कुरा थियो त।
त्यस्तो यस्तो छ, सुन्नुहोस् ल, लिएको मैले भए तापनि मैले त दिने पैसा त मैले दिँदै गरेको पनि हो होइन।
ए बुझाएको अरे त पैसा हो?
बिचमा नै मैले त्यो
मलाई बुझाएको होइन, उहाँले चाहिँ अरू मार्फत गरेर अरूले चाहिँ नदिएको
मैले यस्तो छ, मैले
ए
त्यो भन्नुभयो।
आइमी यस्तो हुन्छ त्यहाँ अब जति यो इस्युलाई जति धेरै बनाए पनि उस्तै नै हो होइन।
ओके।
र अर्को कुरा उहाँहरू त्यति टाढाको मान्छे होइन, हामी त्यति टाढाको मान्छे होइनौँ। तर के हो भने म पनि अहिले यहाँ आफ्नै पनि त यहाँ पैसा उठाउनु पर्ने छ, पैसा उठाउनु पर्ने भएको म यता पैसा उठाउनैमै म त्यतिको लागि परिरहेको छु। अनि त्यो भएको कारणले र पनि मैले जे जस्तो गरेर भने मैले त्यहाँनिर मैले पैसा पठाइदिएको थिएँ, त्यहाँ मैले जसलाई पैसा पठाइदिएको थिएँ त्यो भाइले चाहिँ त्यता नपुर्याएको भन्ने कुरा मात्रै हो क्या। र त्यति अब हजुर
ए अनि उसले किन नपुर्याएको त पैसा चाहिँ? पैसा चाहिँ किन नपुर्याएर रहेछ त उसले चाहिँ?
त्यही भनेर त मलाई त्यही त अहिले भन्दाखेरि उसले के भन्छ भने घरिको म कैलाली छु भन्छ, घरिको कहाँ छु भन्छ है। अनि मेरो पालो भने अब त्यो यस्तो थियो, यो मिडियामा तपाईँहरूको अब रेकर्डिङ भएको भर्खरै होला होइन, तर के थियो भने मलाई 23 गते उता के अरे पाटन उच्च अदालतबाट चिठी आएछ, अब चेक दिएको त मैले हो, अनि अब आउने त मलाई नै आउने।
हजुर। हजुर। हजुर हजुर।
अनि मैले त्यसलाई के भने भने भाइ यस्तो यस्तो भएको छ है भनेर उसलाई भन्दाखेरि उसले मलाई के भन्यो भने लु दाइ ला त्यतिसम्म केस पुग्छ भने मलाई थाहा थिएन, पुगिहालेछ, अब यसो गरौँ तपाईँले त्यो चेक जुन चेक दिनुभएको छ त्यो चेकको बराबरमा म पैसा हालिदिन्छु भन्ने कुरा गरो सुरुमा। अनि फेरि पछाडि भनेको छु अलिकति डिस्कनेक्ट भएको कारणले गर्दाखेरि म पनि एउटा असहजता फिल चाहिँ मलाई पनि भएकै हो। अब म त सम्बन्ध बिगार्न चाहदिनँ, मेन कुरो भनेको मलाई सम्बन्ध ठुलो कुरा हो, सम्बन्ध बिगार्न चाहदिनँ नै। त्यो भएर मैले भने जे जति हुन्छ पैसा धेरै गर्नु त्यहाँनिर। मैले उसलाई पठाइदिएको 1 लाख रुपियाँ पैसा छ मसँग रेकर्ड एकदम बक्कैदा छ रेकर्ड होइन, आइएमई स्लिप त्यतिखेर त यो आइएमईहरूमा पनि चारपल्ट गरेर हालेको छु क्या, यो चाहिँ एकैपल्ट हाल्नु मिल्दैन, चार चारपल्ट गरेर हालिदिएको छु मैले।
हजुर हजुर।
अनि त्यसो गरे पछाडि भनेको अनि अन्तिममा अनि उसले भन्नु ल ठिकै छ नि त म त्यो गर्छु, उसले सबै पैसा नदिए 50,000 मात्रै भए पनि त्यो दिँदै गर्नु है, त्यहाँ रिता नानीको नम्बर दिइवरी मैले भनेको थिएँ। समस्या भएको त्यति मात्रै हो, अरू केही पनि होइन।
अनि तपाईँले त सुरुमा डाइरेक्ट उहाँलाई नै पठाइदिए भए हुन्थ्यो नि त, किन सेकेन्ड पर्सनलाई युज गर्नुभयो?
यस्तो नि त मलाई कस्तो हो भने यस्तो जस्तै अब म यहाँ थिएँ, अब म यता पूर्वै हुँदा पनि मैले चेक अर्को त्यही अर्को भाइलाई मैले पठाइदिएको पनि त्यतिखेर गाडीमा मैले चेक पनि पठाइदिएको हो होइन। ल ठिकै छ नानी, अब टेन्सन नलिनु, मैले गर्ने काम मेरोबाट म गरिदिन्छु भनेर मैले भनिदिए पनि हो। तर अन्तिममा आएर भनेको एउटा मिसकम्युनिकेसन भएको कारणले गर्दाखेरि अब जो आमा आउनुभयो होइन, अब उहाँलाई म आन्टी भनेर सम्बोधन गर्ने मान्छे, हामी यति नजिकको मान्छे हो, उहाँले पनि त नराम्रो बोल्नु भएको छैन, त्यो कुरा मलाई थाहा छ।
हो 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 हो।
तर कन्टेन्ट लगाइमा तपाईँले अब हेडलाइनमा अलिकति भन्दा चाहिँ अब समाजसेवी नै अब सम्पर्क दिने भन्दाखेरि चाहिँ अलिकति अनौठो सुन्ने मात्रै हो, तर त्यो यो ठुलो इस्यु होइन। अझै पनि म भन्छु।
अब यस्तो हो, सुन्नु है, न तपाईँसँग मेरो पर्सनल्ली राम्रोसँग चिनजान अथवा न दुश्मन न लेनदेन नै। म त पीडित आइसकिसकेपछि अझ मैले त्यति बेला सर्च गरेर मैले अरू एक दुईजना दाईहरूलाई तपाईँसँग जो त्यो ट्याग गरेकोहरू छ नि, पोस्टहरू ट्याग गरेकोहरू, उहाँहरूबाट कन्ट्याक्ट नम्बर खोजेर मैले त्यति बेला सम्पर्कमा ल्याउने कोसिस पनि गरेँ, तर उहाँहरूले दिएको नम्बर पनि सबै तपाईँको अफ, अनि उहाँहरूसँग पनि कन्ट्याक्टलेस।
हजुर हजुर हजुर
अब पीडित आयो 3 वर्षदेखि हाम्रो चाहिँ कन्ट्याक्टलेस हुनुहुन्छ भनिसकेपछि यो त 1-2 महिनाको कुरा होइन, 1-2 दिनको कुरा होइन। अनि त्यो पछाडि मैले तपाईँ अफलाइन हुँदाखेरि मैले मेसेज पनि गरेँ, मसँग कनेक्ट भएको त्यो आइडीबाट चाहिँ त्यो कन्ट्याक्ट गर्दा पनि नआइसकिसकेपछि अब मैले त यता सुन्नु न सर, मैले त अब उहाँहरूले जे बोल्यो त्यो त राख्नु पर्यो नि त होइन र, मैले नभएको कुरा त राखेको छैन।
हजुर हजुर हो, त्यो चाहिँ एउटा हो। होइन ठिक छ। यसो अहिले तपाईँहरू लाइभ भए तापनि अहिले पनि तपाईँले जुन कुरा भइरहेको छ यो कुरा भएको यति मात्रै हो होइन, अरू त्यो यसलाई ठुलो इस्यु बनाउनु पर्ने काम पनि छैन मेरोबाट। म त्यति मात्रै भन्छु, दिने पैसा भनेको किन पाटन उच्च अदालतले मेरोमा त्यति आउनु बित्तिकै त्यो भाइलाई मैले सावधानी गराएको छु, भाइ यदि म भित्र जानु पर्दाखेरि होइन, अब नराम्रो त भयो नि त, म त बिचमा त नराम्रो म भने
कति भयो सर त्यो उताबाट पाटनबाट तपाईँलाई लेटर आएको चाहिँ कति भयो?
लेटर आएको 23 गते माथि घरमा बुझेको रहेछ। अनि दाइले मलाई 23 गते मलाई भन्नुभयो, अनि त्यसो भइरहेको छ के हो तिमीहरूको भनेर भन्नुभयो। अनि मैले भने ल त्यस्तो कुरा त केही पनि थिएन, मलाई त के हो कसको नामबाट आएको छ रीता श्रेष्ठको नामबाट भन्नु बित्तिकै म चाहिँ क्लियर भएँ, ए त्यो बहिनीले गरे रहेछ, त्यसो म टेन्सन लिनु, हामी तर मिलाइहाल्छौँ भन्ने कुरा गरेँ। त्यो भाइलाई भन्दाखेरि अब पैसा तयारी गर, 1 लाख रुपियाँ पैसा तयारी तैँले गर, यता म अलि अब दिनुपर्ने 1,80,000को खास हाम्रो हिसाब भनेको चाहिँ होइन, अनि 1,80,000 मैले बुझाउनु पर्ने हो, त्यो कुरा म कन्फर्म छु। तर त्यो एउटा कस्तो भने एउटा धान खाने मुसा चोर पर्ने भ्याएको त भने जस्तो भइदिइरहेको छ क्या समस्या।
होइन, त्यो चाहिँ यस्तो हो, अब तपाईँले कसलाई पठाउनु भयो कसले दिएन त्योसँग त उहाँहरूको उयो सरोकारको कुरा रहँदैन।
हो
र अर्को कुरो भनेको ठिक छ, व्यवहार भनेको तलमाथि हुन्छ क्या, जसको पनि गर्दै जाँदाखेरि अप एन्ड डाउन, तर एटलिस्ट कन्ट्याक्टमा आएर यस्तो यस्तो भइरहेछ है भनेर तपाईँले एटलिस्ट कन्ट्याक्ट गरिदिए भएदेखि त यो खालको उहाँहरू पनि त यहाँसम्म आउनुहुन्थेन होला नि त होइन, त्यो बुढी आमालाई यहाँसम्म आउने रहर त उहाँहरूलाई पनि त थिएन होला, तर तपाईँ टोटल्ली कन्ट्याक्टलेस भएपछि पो उहाँहरू आउनुभयो त, त्यो हो क्या।
यस्तो अनि ठिकै छ। अब यो हुने कुराहरू भइहाल्यो होइन, मैले के भने भने ल ठिकै छ, हुने कुरा भइ नै हाल्यो होइन, त्यो कुरामा दुई मत भएन। अब मैले गर्नुपर्ने के छ भने पाटन उच्च अदालतले मलाई 21 दिनको डेट दिएको छ।
हजुर।
21 दिनभित्र यो मिडियामा नआए तापनि, यो मिडियामा तपाईँले त्यो मिडियामा नहाले तापनि 21 दिनभित्र त म त्यहाँ उपस्थिति भएर त्यहाँ सबै कुरा केसहरू मिलाइसक्नुपर्ने हुन्छ। किनकि अब कानुनलाई त्यो कुरा माथि जान सकिँदैन। त्यो भएको कारणले गर्दाखेरि यता मेरो काम केही दिन पछाडि हुँदैछ, अलिक टाइम लाग्छ मेरो भने अर्कै ठाउँबाट मैले खोजखाज गरेर भने पैसा म्यानेज गर्दैछु म, अरू कुरा टाउको दुखाइ त्यस्तै हो होइन।
र मैले अब ठिक छ हरिसा भन्ने आफ्नो ठाउँमा होला, तर मेरो नानीलाई मैले क्लियर भनिसकेको छु। र मैले के भने भनेर ठिकै छ, त्यस्तो उयो हुँदा असहजता केही नहोस् मैले पनि भनेको छु, किनकि एउटा मान्छेले अहिले भोलिको दिनमा मैले 1 लाख रुपियाँ पैसा बुझाउँदा मेरो इज्जत फर्केर आउने होइन, क्लियर कुरा है। त्यो मलाई त्यो म त्यो दुनियाँसँग म लफडाबाजीमा पर्नु पनि छैन पनि, एउटा म फ्यामिलीहरू मान्छे हो, एउटा जिम्मेवार व्यक्ति पनि हो। त्यो भएको कारणले गर्दा म त्यतातिर जान चाहेको होइन पनि मैले त्यो भाइलाई सावधानी गराएको छु। र यदि म भित्र जानु पर्दा म नराम्रो हुँदा तँलाई पनि म त्यतिकै राख्दिनँ भनेर त्यसलाई मैले सावधानी गराइसकेको। उसले के भनेको छ भने दाइ 1 लाखभन्दा माथिको 80,000 म्यानेज गरेर आउनुहोस्, 1 लाख रुपियाँ पैसा मसँग छ, तर अब मैले रिता नानीलाई आज मैले पैसा पठाउन मिल्दैन, किनभने अदालती प्रक्रियामा जान कागजी प्रक्रियामा गएर मात्रै मैले क्यास दिन मिल्छ।
हो हो हो।
अनि त्यो भएको कारणले गर्दाखेरि मैले त्यसरी त्योपट्टि म गएको छु। तर मैले 30 गतेदेखि यता म प्रिपेरेसन भएको त्यो भाइलाई तम तयारी गर्नको लागि मैले तयारी गरेको छु। अरू के होइन, म आज 6 गते 7 गते भयो, लगभग यो 14 गतेभन्दा उता त नि रिता नानीले लु पहल दाइको पैसा पुगेन भनेर रिता नानीले मलाई 15 गतेको टाइम दिँदैन, अदालतले मलाई एक घन्टाको टाइम दिँदैन। त्योभन्दा अर्को अब कानुनी प्रक्रियामा म जाँदैछु भने म पनि सिरियस छु नि त।
हो हो।
त्यो भएको कारण त्यति कुरा मात्रै हो गङ्गाजी, अरू केही पनि होइन, त्यो कुरामा टाउको दुखाइ छैन नै।
ए हुन्छ, त्यसो भएदेखि तपाईँको 14 गतेसम्ममा हिसाब मिल्छ होइन त सर?
मैले गर्नुपर्ने कुरा मबाट क्लियर गरेँ।
हामी यसरी जाउँ।
सबै क्लियर भइसक्छ, क्लियर भइसक्छ।
ठिक छ। अब हिसाब कारोबार मैले अघि पनि भने कारोबार कहिले कहिले तलमाथि हुनसक्छ, तपाईँहरूको मिसकम्युनिकेसन भएछ होइन, अथवा मिसअन्डरस्ट्यान्डिङ भयो अथवा मिसकम्युनिकेसन भयो, त्यो कारणले गर्दा यहाँसम्म भयो, यो पनि नो प्रब्लम।
त्योभन्दा अगाडि पनि भइसक्छ। हो।
अब तपाईँले मिलाउँछु भनेर भन्नु नै सबैभन्दा पोजिटिभ कुरा हो, हामीले यसलाई पोजिटिभली ल्याएछौँ होइन।
होइन, एकदम एकदम त्यो कुरामा म टाउको दुखेको छैन।
ठिक छ, तपाईँले अब पहिला पनि राम्रै गरिराखेको र अहिले पनि हामी चाहन्छौँ अझै राम्रो गरेर अगाडि बढ्नुहोस्। अब यो कति छ हिसाबहरू तपाईँले भनिहाल्नुभयो 14 गतेसम्म मिलाउँछु भनेर, यो नै हाम्रो लागि चाहिँ पोजिटिभ कुरा हो, हामीले चाहिँ यसलाई पोजिटिभली ल्याएछौँ है।
होइन, एकदम एकदम। अझै मैले पैसा चलाएको छैन, पैसा दिँदै दिँदिनँ भन्ने तरिकाले मेरो तर्क छँदा पनि छैन हो।
त्यो त उहाँहरूसँग बकाइदा प्रमाण छ, अनि त्यो त भन्न नि मिल्दैन नि।
अब त्यो तरिकाले मेरो नैतिकताले दिँदैन पनि, नैतिकताले दिँदैन पनि। र त्यो भएको कारणले गर्दाखेरि र कसैको 1 रुपियाँ खाएर मरौँ भन्ने मेरो इच्छा पनि होइन पनि। अनि दुनियाँलाई काम गरेर दुनियाँकै गरिदिइराखेको छु भने जब त्यो के 1.5 लाख 1.5-2 लाखमा त मैले आफ्नो अस्तित्वलाई दाउमा राख्न चाहदिनँ नि त।
हो त्यही त।
क्लियर कुरा त्यो तरिकाले म जान्छु। तपाईँ हाम्रो पनि कुनै बेला डाइरेक्टली इन्डाइरेक्टली हाम्रो सहकार्य भएकै हो गङ्गाजी होइन, तर म त्यो तरिकाले कहिले पनि नराम्रो तरिका जान चाहदिनँ। अझै पनि भन्छु, उहाँहरूले त्यो तरिका जानुभयो, एउटा प्रेसरले जानुभयो अथवा होइन एउटा होइन अब आफ्नै तरिकाले जानुभयो, त्यसमा पनि मलाई कुनै गुनासो छैन हो। मान्छेले चित्त नबुझाएको नभए सायद उहाँहरूको ठाउँमा म हुँदा म पनि जान्थेँ होला। मेरो फोन हराइदिनु त्यतिखेरै फेरि होइन, फोन हराएपछि अब नम्बर सकेपछि भनेको मैले तर त्यो सलिना बहिनीसँग चाहिँ मेरो कुराकानी भइरहेको थियो, अब त्यहाँ अब मेसेन्जरमा कुराकानी भइरहेको थियो। अनि मैले यसो भन्दा ठिकै छ, अब त्यो टाउको दुखेर नगरौँ भन्ने कुरामा मैले क्लियर गरेको गङ्गाजी। अरू कुरा केही पनि होइन। अरू बाँकी कुराहरू भनेको हामी रिता नानीसँग हामी कुराकानी गर्छौँ होइन।
ए हुन्छ हुन्छ सर। ए हुन्छ सर, हुन्छ।
र मैले रिक्वेस्ट चाहिँ के चाहिँ गरेको थिएँ भने, सुन्नुहोस् है, रिक्वेस्ट मैले के गरेको थिएँ भने ल ठिक छ, अहिले हाम्रो बातचित जति भयो यो कुराहरू गर्नु, हाम्रो भएको अहिले यो कुरा क्लियर कुरा यो हो, तर पहिलाको कुरा भनेको एउटा जान अन्जानमा त्यो तरिकाले कुराकानी भयो।
हजुर हजुर।
र मैले भनेको थिएँ पहिलाको भिडियोलाई हटाइदिनुहोस्, मैले क्लियर कुरा त्यही भनेको थिएँ, पहिलाको भिडियोलाई हटाइदिनुहोस्, अहिले हाम्रो सहमति भएको कुरालाई भिडियोमा राख्दा पनि केही फरक परेन भनेर मैले त्यसरी राखेको थिएँ। किनकि मान्छेले बुझ्नेले, अब रिता नानीले मलाई बुझ्दा म उसलाई बुझ्छु होइन, उसको परिवारले मलाई बुझ्दा मेरो परिवार उसलाई बुझ्छ, तर अरू बाहिर त त्यो खालको म्यासेज गएन नि त। अनि त्यो चाहिँ मलाई एकदम ह्यारेसमेन्ट मलाई भयो क्या। र अब राति मैले रात 12 बजी राति मैले कल गरेको थिएँ, मलाई थाहा पनि थिएन, 12 बजी राति मलाई बाहिरबाट पनि म्यासेज आउँछ एकैचोटि है। अनि के हो, साइप्रसबाट म्यासेज आइरहेछ, कताबाट म्यासेज आइरहेछ। अनि मैले सोचेँ होइन के भएको छ र भनेर, अनि यसो लिङ्क खोलेर हेर्दाखेरि पो त्यो कुरा मैले देखेँ।
हजुर।
म मेरो फोटो कहीँ पनि म सार्वजनिक ठाउँमा त्यसरी गर्ने मेरो इच्छा होइन पनि, तर आज यो होइन एउटा भनौँ न मिसकम्युनिकेसन भएर त्यो तरिकाले भयो। आइन्दादेखिको म त्यो तरिका जान चाहदिनँ, त्यो ट्र्याक मेरो लागि हुँदा पनि होइन पनि। र यति कुरामा त मैले क्लियर गर्न खोजेँ। अब त्यसमा ठिक छ, तपाईँलाई म भरे म पनि कल गर्छु होइन, तपाईँलाई तपाईँको नम्बर मसँग छ, अरू बाँकी कुरा म रिता नानीसँग कुराकानी गर्छु नि है त।
ए हुन्छ हुन्छ हुन्छ। ए हुन्छ हुन्छ ल हुन्छ हस् ल
ल अहिलेको लागि यति नै है त, म यो 14 गतिभित्र सबै क्लियर भइसक्छ है त, टेन्सन नलिनुहोस् त।
ए हुन्छ हुन्छ ल कुरा गर्नुहोस् न उहाँसँग।
ल।
ल हस् त दाइ,
ओके ल ठिक छ। जेस अब जे भए पनि एटलिस्ट होइन 14 गतेसम्म उहाँले क्लियर गर्छु भनेर भन्नुभयो।
14 गतेसम्म क्लियर गर्छु भनेको छ।
तर उहाँले त भन्दै हुनुहुन्थ्यो नि त मैले पटक पटक कन्ट्याक्ट गरिराखेकै थिएँ, त्यसरी जानु आवश्यक थिएन भनेर भन्नुभयो नि बारम्बार हो।
त्यहाँदेखि मलाई चाहिँ अहिलेसम्म किनभने
तपाईँले किन आउनुभयो, कसको प्रेसरले गर्दा आउनुभयो मिडियामा भन्नु त?
मिडियामा भने मलाई प्रेसर छँदै छैन, मलाई उहाँले कन्ट्याक्ट गरेकै छैन। मेरो बहिनी सलिनासँग चाहिँ उसको म्यासेन्जरमा रहेछ, बहिनीसँग चाहिँ म्यासेन्जरमा रहेछ।
जे तपाईँहरू को को बहिनीसँग चाहिँ कन्ट्याक्ट भइरहेको थियो?
म्यासेन्जर त्यो बहिनीले खालि म्यासेन्जरमा पल दाइ तपाईँले यो के गर्नुभएको के गर्नुभएको भनेर म्यासेज गर्दा गर्दा बल्ल बल्ल एउटा म्यासेज रिप्लाई गर्नुहुन्छ होइन, एउटा म्यासेज रिप्लाई, त्यहाँबाट फेरि अफलाइन उहाँ कुरा गर्नुहुन्न। अनि उहाँलाई के मुड चल्छ, अनि अस्ति पनि एकचोटि आफै आफै मैले अस्ति नै भने नि, दिदीले अस्ति आफै कल गरेर के भन्यो भने रिता नानीको नम्बर दिनु भनेछ होइन।
फेरि आफै गर्छ, फेरि आफै गर्छ।
मेरो नम्बर त बहिनीले दियो, आखिर बहिनी पनि त खुसी भयो, वा पैसा दिने हो कि भन्ने सोचाइले कन्ट्याक्ट गर्नु भएन, मलाई कन्ट्याक्ट गर्नु
तर
त्यो म हामी कसैको
भएन।
उहाँले त अहिले उहाँले त एकदमै इजिली भनिराख्नु भएको थियो नि त होइन, यो केही मैले केही थिएन होइन भन्ने टाइपले कुरा गरिराख्नु भएको थियो।
प्रेसर ल्याएको होइन। हो यस्तै हो कि आनन्दले कुरा गर्नुहुन्छ।
होइन कि यस्तो के झुलाउनु, अब उहाँको त अब झुलाउनु नभएर झुलाएको पनि हुनसक्छ, भएर झुलाएको पनि हुनसक्छ।
तर
त्यो हामीले राम्रो नियतले पनि सोच्न सकिन्छ, नराम्रो नियतले पनि सोच्न सकिन्छ नि होइन। अब उहाँलाई चाहिँ मैले बारम्बार कति हुन त मैले कहिले पनि अरूलाई नराम्रो वर्डहरू बोलेको थिएन, तर त्यो दाइलाई कहिले काहीँ रिसले केही त्यस्तो नराम्रो त होइन, जे होस् अलिकता झर्केर बोल्ने त्यस्तो टाइपले पनि बोलेको थियो होइन। किनभने उहाँले अति गर्नुभएको थियो नि त। अब त्यत्रो 2-3 वर्ष भनेको यहाँ हो र घरि शुक्रबार, घरि शनिबार, घरि यति गते, घरि उति गते, त्यो गते त्यो बार त्यो दिन कहिले आएन कि, अहिलेसम्म पनि आएन नि त। अहिले त हजुरहरू मार्फत उहाँ आउनुभएको हो होइन, ठिकै छ। अब 14 गतेसम्म कुरौँ होइन, 14 गते दिएको नदिएको त्यो त अब सबैले थाहै हुन्छ, भेट त भइहाल्छ नै।
अपडेट भइहाल्छ।
अब उहाँलाई चाहिँ अब 14 गतेसम्मको छ अदालतमा, 14 गतेपछि उहाँ उपस्थित नभयो भने उहाँलाई कैदी पुर्जी बन्छ, कैदी पुर्जी गएपछि सरकारी अब अनुसार के हुन्छ त्यो उहाँहरूले नै गर्छ। अब हामी त्यसमा छैन।
अनि मलाई एउटा कुरा सोध्नु मन लागेको थियो कि जस्तै अब यो मान्छेले त दिन्छु भने होइन, दिन्छ होला, विश्वास छ मलाई पुरा होइन।
भन्नु न।
जस्तै अब मैले दिपक साहुको कुरा गरौँ न होइन, उहाँले चाहिँ अब भन्नु त भनेको छ, अब पटक पटक झुट बोलिरहेको छ होइन, फेरि आउने दिन पनि साँचो नहुनसक्छ। यदि दिएन भने चाहिँ हामी के गर्न सक्छौँ भने
त्यसको लागि त कानुन अनुसारै अगाडि बढ्ने हो नै।
तपाईँ के गर्नु हुँदैन, चेक बन्द गराएको छ, त्यो चेक बन्द गरेर मैले जसरी पहिला टेकु लगाएर बुझाउने, टेकु लगाएर बुझाएपछि त्यो त हुन्छ नि होइन,
कानुन अनुसारै।
ठिकै छ। त्यो दाइलाई पनि म के भन्न चाहन्छु भने होइन, मैले त्यस्तो गर्नु नपरोस् होइन, कसैलाई भित्र राखेर मलाई पनि शान्ति र आनन्द मिल्दैन होइन, किनभने हरेकको पीडा समस्या भनेर बुझ्नुपर्छ।
कानुन बमोजिम।
अनि मैले तपाईँलाई मात्रै बुझेर पनि हुँदैन है, तपाईँले पनि त मलाई बुझ्नुपर्छ। अनि म कस्तो र के भन्ने कुरा तपाईँलाई राम्रोसँग थाहा छ र मलाई पनि थाहा छ होइन। अनि म चाहिँ के भन्छु भने यसरी केस गर्नु चाहिँ नपरोस्। अहिले जुन त्यो पावल दाइ दुईवटा केसमा अब एउटै केस हो नि त होइन, यता चौकीतिर पनि भोग्नु पऱ्यो, यता मिडियातिर पनि त भोग्नु पऱ्यो नि। त्यो दिन चाहिँ मैले तपाईँलाई चाहिँ चौकीतिर छुने दिन चाहिँ नआओस् होइन, इमान्दार साथ ल्याइदिनुहोस् होइन, नराम्रो म हुन चाहन्न होइन। अझै पनि तपाईँले पहिला जस्तो मलाई बहिनी भन्यो नि होइन, त्यसरी नै दाजु बहिनीको सम्बन्ध रहिरहन्छ होइन, सम्बन्ध कसैको पनि नबिग्रोस् होइन। आफ्नै दाइ मात्रै दाइ हुँदैन, तपाईँ पनि कुनै दिन राम्रै मान्छे थियो, अब अहिले आएर नराम्रो भएको होइन, फेरि पनि राम्रै बन्नु होइन। म त त्यति नै भन्न चाहन्छु कि।
हुन्छ, हस् हस्, thank you so much.
धन्यवाद, धन्यवाद,
हस्, thank you so much, धन्यवाद हजुरहरूलाई।
हस् हस्, thank
धन्यवाद। तपाईँहरूलाई पनि धेरै धेरै धन्यवाद। तपाईँहरू मार्फत होइन यो दुवैजनाले कल गर्नुभयो होइन, तपाईँहरूलाई चाहिँ धेरै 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 नै धन्यवाद दिन चाहन्छु कि। त्यही हो, हस्, धन्यवाद।
हस् हस्, thank you.